नसर्ने रोगहरूको पहिचानका लागि एक महिने अभियान सुरु भएको छ। समयमै नसर्ने रोगको जाँच गराउँ, दीर्घ जीवन बाँचौँ भन्ने नाराका साथ सङ्घीय स्तरबाट अभियान सुरु भएको हो। देशभरका सरकारी संस्थाहरूबाट एक महिनासम्म निशुल्क जाँच हुनेछ। नेपालमा मृत्यु र अपाङ्गताको मुख्य कारण नसर्ने रोगको बढ्दो जोखिमलाई ध्यानमा राखेर यही फागुन महिनाभरि नसर्ने रोगहरूको रोकथाम, प्रारम्भिक पहिचान र व्यवस्थापनका लागि देशव्यापी अभियान सञ्चालन भएको हो।
तर्फबाट 67% कभरेज
अभियान शुभारम्भका अवसरमा स्वास्थ्य मन्त्रालयका सचिव रोशन पोखरेलले सर्ने रोगलाई रोकथाम गर्न प्रारम्भिक पहिचान आवश्यक रहेको बताए।
15वटै पालिकामा 77वटा जिल्लामा र उद्घाटन कार्यक्रमको अध्यक्षता ग्रहणको लागि सरलाई मैले अगाडि आएर आसन ग्रहणको लागि यहाँहरूलाई मैले यथास्थानमै आसन
लागिसकेपछि उपचार गर्नुपर्ने हुन्छ। जुन उपचार गर्ने हो त्यो उपचार पद्धतिलाई ओपन छौँ हामी। एलोप्याथिक आयुर्वेदिक भन्ने हामीलाई कुनै पनि त्यसमा दुविधा छैन। त्यही भएर मेरो सन्देश चाहिँ के हो, लाग्न नदिउँ, तर लागिसकेको रहेछ भने उपचार गरौँ। जुन प्रविधिबाट निको हुन्छ त्यही निको हुनेमा जाउँ।
अभियान देशभरका स्थानीय तह अन्तर्गतका सबै स्वास्थ्य संस्थाहरूमा सञ्चालन गरिएको हो। स्वास्थ्य संस्थामा 30 वर्षभन्दा माथि उमेरका नागरिकले विभिन्न परीक्षण गरेर आफ्नो स्वास्थ्य अवस्था थाहा पाउन सक्नेछन्। अभियान अन्तर्गत मधुमेह, उच्च रक्तचाप, मृगौला सम्बन्धी रोगको परीक्षण गरिनुका साथै शरीरको उचाइ र तौलको अनुपात पहिचान गरिनेछ। निशुल्क रूपमा परीक्षण गरिने नसर्ने रोगहरूको पहिचान गरी यसको जटिलताबाट बचाउने मन्त्रालयको लक्ष्य रहेको छ। फागुन महिनाभर सञ्चालन हुने उक्त परीक्षण अभियानमा करिब 1 करोड जनताको स्वास्थ्य परीक्षण हुने मन्त्रालयले जनाएको छ। देशमा 1,40,90,000 नागरिक 30 वर्षमाथिका छन्। यही उमेर समूहका नागरिकलाई समेट्ने लक्ष्य मन्त्रालयले राखेको छ। विश्वभर मृत्यु र अपाङ्गताको मुख्य कारकको रूपमा नसर्ने रोग रहेको छ। नेपालमा हुने मृत्युको लगभग 3/4 अनुपात नसर्ने रोगले ओगट्ने देखिन्छ। बदलिदो जीवनशैली, बढ्दो सहरीकरण, परिवर्तित जनसङ्ख्याको अनुपात, जलवायु परिवर्तन जस्ता कारणले नसर्ने रोग बढिरहेको छ।